र साथीहरू, एक्कासी बडा खाना पर्यो आज। अनि फेरि आजै बिहान बल्ल थाहा भएको है। मैले यहाँ पुरा मेरो साडीहरू निकालेर, ब्लाउजहरू निकालेर भद्रगोल पारेको छु। मलाई कुनै पनि ब्लाउज फिट भएन। बल्ल बल्ल एउटा ब्लाउज फिट भएको छ, अनि अरू सबै ब्लाउज टाइट भयो कि। यो छुट्टी गएर आएपछि त मेरो वेट त हल्का बढेर चाहिँ मलाई कुनै पनि मिल्दैन, टाइट भएर दिमाग खराब भएर। अनि जुन ब्लाउजसँग मैले यहाँ मलाई मिल्छ नि, त्यो ब्लाउजसँग फेरि साडी म्याच नभएर फेरि मेरो दिमाग खराब भइरहेको। त्यही पनि मिलाउने कोसिस गर्दैछु। अनि यो ब्लाउजसँग चाहिँ यो अर्को साडी चाहिँ मिलाएर लगाउने कोसिस गर्दैछु।
हेलो गाइस, मम्मी।
साथीहरू, आज चाहिँ हाम्रो पार्टी थियो नि त, अनि पार्टीमा गएर आएको। अघि जानुभन्दा अगाडि त यस्तो हतार हतार भयो, त्यही भएर चाहिँ भ्लग पनि गराउन पाएन। अनि साँझ रेडी हुने बेलामा चाहिँ ट्याक्कै लाइट गएर चाहिँ यस्तो गाह्रो भयो। पहिला कहिले लाइट आउँछ अनि रेडी हुनु पर्ला भनेर पर्खेको त लाइटै आउँदै आएन कि, ठ्याक्कै लाइट काटेर। यस्तो गर्मी छ नि त यहाँ त, अनि नुहाएको पनि गर्मी हुनु लाग्यो, नुहाएर पनि लाइट पर्खिँदा पर्खिँदा आएन। त्यसपछि लास्टको 20 मिनटमा चाहिँ म रेडी भएको, त्यही पनि सिम्पल। अनि यो साडीको चाहिँ ब्लाउजहरू सबै दुई तिनवटा ब्लाउज जति सबै टाइट भएछ। म फेरि छुट्टी गएर आएको, अनि त्यसपछि छुट्टीमा चाहिँ वेट बढेर साथीहरू ब्लाउजहरू सब टाइट भएछ। अनि टाइट भएर चाहिँ यो मात्रै एउटा ब्लाउज थियो, यो चाहिँ मलाई हल्का लुज हुन्थ्यो। अनि यो ब्लाउज नापेको, यो चाहिँ बल्ल ठिक्क भयो, त्यही पनि यो लाउन जति मिलेको छ होइन, अनि लाउन पनि मिलेको छ। अनि यो ब्लाउजसँग चाहिँ फेरि साडीहरू म्याचिङ गर्दा गर्दा चाहिँ यो ब्लाउज, यो साडी चाहिँ अलिक म्याच भयो जस्तो लागेर अनि यो साडी लगाएर गएँ। यो घाममा मन त थिएन मलाई यस्तो साडी लगाउन चाहिँ, नर्मल साडी लगाउन मन थियो, सिफनहरूको सिम्पल। अब त्यस्तो सिम्पल साडी पनि अलिकति ठिक्क गरेर अलिकति राम्रो थिएन कि, अनि नभएको भएर मैले सोचेँ अब वेलफेयरहरू आउँदैछ, टाइम छ अब आउनलाई, बिस्तारै लिनु पर्ला, ब्लाउजहरू सिलाउनु पर्ला भनेको। यति छिटो चाहिँ वेलफेयर त आउन बाँकी नै थियो, टाइम थियो अझै। तर चाहिँ आज चाहिँ अनि पार्टी भइदियो बडाखाना। अनि आज पार्टी चाहिँ किन हो भन्ने थाहा थिएन, तर चाहिँ उतै गएपछि थाहा भयो। हाम्रो कम्पनीले चाहिँ बास्केटबलमा जितेको भएर चाहिँ अनि हामीलाई चाहिँ पार्टी दिएको रहेछ सबै फ्यामिलीहरूलाई। अनि म्याम पनि आउनुभएको थियो, दुईजना म्याम आउनुभएको थियो, अनि जेसी दिदीहरू, अनि सबै हामी थियौँ। अनि एकदम रमाइलो भयो। आफ्नो कम्पनीको मात्रै ठिक्क, आफ्नो कम्पनीको त थोरै हुन्छ नि त, थोरै फ्यामिलीहरू ठिकठाक होइन। अनि त्यसपछि रमाइलो भयो, पार्टीहरू राम्रोसँग इन्जोय गऱ्यौँ। भ्लगहरू चाहिँ बनाएन किनकि त्यस्तो अलिक बनाउने माहौल थिएन। सबैजना गेट टुगेदर जस्तो राम्रो पार्टी भयो। अनि यस्तो गर्मीमा चाहिँ यो साडी लगाएर गएको, झ्याउ भयो, बुढाले साडी लगाउनु भनेर लगाएको। अनि आज चाहिँ खासै साडीहरू लगाउनु भएको थिएन, चार पाँचजनाले मात्रै लगाउनु भएको थियो साडी, बाँकीले चाहिँ कुर्ता सुरुवाल लगाएर आउनुभएको थियो। म्यामहरूले पनि दुईजनाले कुर्ता सुरुवाल लगाएर आउनुभएको थियो। अनि यस्तो गर्मी भएको थियो कस्तो। अनि तर पनि म्याडमले प्रशंसा गरिदिनु भयो, मेरो साडी कति राम्रो छ, बहुत सुन्दर है साडी आपका भनेर चाहिँ म्यामले प्रशंसा गरिदिनु भयो। यस्तो घाम घाममा लगाएको यो साडी, यो ब्लाउज अर्कै अर्कै हो, छुट्टै अर्कै साडी अर्कै ब्लाउज। अनि यस्तो लगाएर अनि गएँ, पार्टी थियो। यस्तो भयो साथीहरू, भर्खर आएको पार्टीबाट बसले छोड्न आएको। छोरा मान्छेको पार्टी त अब हुँदैछ हामी आएपछि। अनि हामी लेडिजहरूको पार्टी खतम भएर चाहिँ आयौँ। अनि यस्तो रमाइलो भयो, राम्रो शीतल माहौल थियो। चट्ट बाहिर टेन्ट लगाएको थियो, अनि त्यहीँ बसेर कुलरहरू चलाएको थियो, अनि राम्रो भयो पार्टी। तर चाहिँ अब भ्लगहरू त्यस्तो बनाउने सिचुएसन थिएन, त्यही भएर चाहिँ बनाएन। अहिले आएर चाहिँ घरमा बनाउँदैछु साथीहरू। अब लुगासुगा खोलेर चाहिँ नुहाउनुपर्छ, पानी हाल्नुपर्छ शरीरमा, किनकि एकदम यता यता जतासुकै एकदम घोचे जस्तो भइरहेको छ। त्यही हो साथीहरू, आज पार्टी गएको। आज खाना घरमा पकाएको होइन, उतै गएर खाएर आएको। साँझतिर गयौँ, 8 बजीतिर गाडी आएको थियो, गएर गरेको। त्यो आजको भ्लग पनि बनाउन पाएन, यस्तै यस्तै थियो है। जाने बेलामा पनि बनाउन पाएन, लाइट गएर त्यस्तै भइहाल्यो। अनि सिम्पल गएको आज त, न यहाँनिर लेक्मी लाउनु न यता आइब्रो लाउनु है, खालि यत्तिकै सिम्पल भएर गएको, ठिकठाक लटरपटर भएर साँझको बेलामा। अब चाहिँ नुहाएर अनि सुत्नुपर्ने छ। बुढा त अब आउनुहुन्छ